मेरो हलो आए होइन छ, तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब प्रचण्डसँग मैले के के छ र? प्रचण्डसँग केही त छैन। होइन, प्रचण्डसँग हिजो प्रधानमन्त्री हुँदा पनि म गइनँ नि। प्रचण्डसँग मैले हेर्नुहोस्, गणतन्त्र आयो भने यो देशले सुख पाउँछ, शान्ति पाउँछ भनेर लागेको देखिहाल्यो गणतन्त्र। अनि प्रचण्डसँग लागेर मैले के पाउँछु त? प्रचण्डलाई मैले फलो गरेर के काम छ? प्रचण्ड मेरो अनफलोमा छ।
प्रचण्डको तपाईँलाई सद्भाव छ भन्ने सुनिन्छ नि।
प्रचण्डको सद्भाव भए म थुनिन्थेँ। क्या कुरा गर्नुहुन्छ?
छुट्ने बेलामा सहयोग त मिल्यो भन्ने छ त दादा, छुट्ने बेलामा सहयोग मिल्यो भन्ने छ त।
पुनम दाइलाई
अनि
त्यो गलत कुरा हो, त्यो फोकटे कुरा हो। होइन, मलाई सहयोग गरेको छ। जस्तो मैले भने नि हिजो आमा समानको मान्छे विद्यादेवी भण्डारीले पनि सहयोग गर्नुभयो मेरो लागि, सुरेन्द्र पाण्डेले पनि लाग्नुभयो, चन्द्र भण्डारी, विश्वप्रकाश शर्मा, सुनिल शर्मा, उहाँहरूको मैले बिर्सिनु हुँदैन।
यहाँ आउनु न दाइ। हो, एकछिन।
उहाँहरू तपाईँहरू सबै
तपाईँहरू सबै लाग्नुभएको।
एसडी कार्ड चाहियो त यार, फुल भयो क्या, दिनु न एकछिन।
लाग्नुभएको, पुण्यजीहरू लाग्नुभयो, सबैजना लाग्नुभयो।
SD card,
कुरा बुझ्नु भएन? मतलब के भन्दाखेरि एमाले भित्र पनि
SD card के, एसडी कार्ड, मेमोरी कार्ड तपाईँको
त्यही
देउनु न।
त तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने सबैजनाले सहयोग गरेर म निस्केँ।
प्रचण्डको नि सहयोग छ भनेपछि।
प्रचण्डको मलाई थाहा छैन, प्रचण्डको मलाई फोन पनि आएन। मेरो एउटा काम गर्नु न, कल रेकर्ड हेर्नु न, प्रचण्डसँग कति भयो फोन नभएको, तीबाट थाहा भइहाल्छ नि।
दाइ, तपाईँलाई एउटा जिज्ञासा क्या, तपाईँको विरुद्धमा राप्रपाको एउटा केन्द्रीय सदस्य, रासपाको केन्द्रीय सदस्य नै प्रयोग भयो किन?
ब्याट्री छ, चल्छ मेरो एटिट्युड होइन, 70 है कति हो,
मैले अघि भने नि, विश्व सुन्दरीहरू कङ्ग्रेसले प्रयोग गर्छ। सुन्दरी भने कि सुन्दरीको ऊ चाहिँ डकुमेन्ट्रीमा गएर हेर्नु न, सुन्दरी भने कि सुन्दरीको के हुन्छ अर्थ?
दिनु न।
बाँदरको राम्रोलाई पनि सुन्दरी भन्छ नि, बाँदरको केटीलाई।
एसडी कार्ड ल्याउनु न।
कुरो बुझ्नु भएन? बाँदरको केटीलाई सुन्दरी भन्छ, सुँगुरको केटीलाई चुवाक भन्छ, बाघको बच्चालाई डम्बरू भन्छ, हो कि होइन? सुँगुरको केटीलाई चाहिँ चुवाक भन्छ, मस्त जमानलाई फेरि, अनि आमा भइसकेपछि भुनी भन्छ।
SD card
कुरो बुझ्नु भएन? विश्व सुन्दरीहरू प्रयोग गरेको छ, यसमा मलाई कुनै आपत्ति छैन, होइन, केही छैन।
मदन प्यारी जनताका, तर तपाईँलाई जुन अप्ठ्यारो पऱ्यो नि, अप्ठ्यारो परेको बेला जनता भन्दा पनि केही अभियन्ता र मिडियाकर्मी बढी देखिए, तर जुन हिसाबबाट तपाईँको पक्षमा जनता आउनु पर्थ्यो त्यसरी आएनन् भन्ने देखिन्छ नि।
होइन, यस्तो हो, मेरो भनेको सबैभन्दा ठुलो प्रभाव भनेको गाउँमा छ, सहरमा छैन। सहरमा के छ भन्दाखेरि अब तपाईँलाई भनौँ न, कट्टु खुस्केर गइसक्यो नि, लास चाहिँ हातले छोपेर नि मैले कट्टु लगाएको छ भन्ने मान्छे बसिया छ, पीडा सहर बसिया छन्, घर लिलाम भएको छ, बौलाका डिप्रेसनमा गएका छन्, उनीहरूलाई गाह्रो भएको छ। तर यो दसैँ सकियोस्, तिहार सकियोस्, ती पनि निस्किन्छ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, बाढी पहिरो गइदियो त्यतिखेर, कुरो बुझ्नु भएन, त्यसले पनि हो होइन। र मिडियाकर्मी साथीलाई जतिले गर्नुभयो नि त्यो धेरै राम्रो छ। र जुन हिसाब किताबले आम परिवर्तन भएको छ नि, जनताहरूमा एउटा कन्सियस भएको छ नि, त्यो नै सबैभन्दा ठुलो कुरो हो। यो मेरो आन्दोलन होइन नि, पुण्यजीको पनि हो, तपाईँको पनि हो, सबैको हो, नेपालीहरूको हो, त्यो हो कुरो। ल
तर सर, तपाईँ प्रहरी प्रशासनमा हिरासतमा हुँदाखेरि हामी प्रत्यक्ष तपाईँको समर्थकहरूको आन्दोलनमा गएका थियौँ माइतीघर मण्डलामा, र तपाईँको घरमा कुनै कार्यक्रम हुँदा हामी जान्थ्यौँ। प्रत्येक दिन तपाईँको घरमा लगभग 100-150 जना जति खाना खानेहरू हुन्थ्यो। तर आन्दोलनमा माइती घरमा 50 जना पनि मान्छे मुस्किलले उपस्थित हुनुभयो होइन। कारण चाहिँ तपाईँको मुखले चाहिँ तपाईँको चाहिँ धेरै हाई गर्नेहरू तपाईँ समातिँदाखेरि रोडमा नआएको विषयलाई तपाईँ कसरी लिनुभयो?
होइन, त्यो यस्तो हुन्छ मान्छे, तपाईँले अघि भन्नुभयो नि, मैले भतिज एउटा कुरो भनेँ नि, राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईं किन मिल्न सकेन? राजेन्द्र लिङ्गदेनहरू, ज्ञानेन्द्र शाहीहरू भनेको के हुन् तपाईँलाई थाहा छ? ज्ञानेन्द्र शाहीले के भन्छन्, मेरो विषयमा बोलेछन् क्या, भने बोलेछन् एउटा मिडियामा, अनि त्यहाँबाट बोलिसकेपछि त्यहाँ देखाउनको लागि बोले, अनि परतिर गएपछि फोन गरेर त्यो चिजमा हालिदिनुहोस् है भनेछन् क्या। कुन मिडियालाई म त्यो मिडियाको नाम भन्नु?
भन्दिनँ।
त्यो एकजना मधेस मूलका छन् नि, एसटिएफ कि के मूल्य एसटिभी, उनलाई दिवाकरलाई हेर्नुहोस्, मैले हिजो थाहा पाएको होइन, सुन्नुहोस् न।
टिभी यो कुरो तपाईँलाई हिजो थाहा भयो?
भनेपछि यिनीहरू भनेको राजा र हिन्दू राज्य साटे, हिन्दूको नाम साटेर बेचेर रोटी खाने हो। मलाई रोटी खानु पर्दैन, कुरा बुझ्नुभयो? मलाई रोटी खानु पर्दैन, म रोटी हिन्दू राज्य, हिन्दू र राजा बेचेर रोटी खानेको सन्तान होइन, देश जोगाउनेको सन्तान हो, अघि मैले भनेको छु। र तपाईँको प्रश्नको जवाब के हो भने नि, सबै मूल बाटोमा नि सबै सज्जनहरू हिँडे आउँदैन, त्यहाँ चोरहरू पनि हिँडे आउँछन्।
सबै चोर बाटो छ भनेर नि त्यहाँ सबै चोर मात्रै हिँड्दैन, त्यहाँ सज्जन पनि हिँड्छ। मलाई 50 जनाले सहयोग गरे नि, तर गाउँबाट उसले मान्छेले सहयोग गरे। मेरा मान्छेको हातमा मोबाइल छैन, लेख्न जान्दैनन्, पीडित महिला छन्, श्रीमान जति सबै विदेशमा छन्। रोए त महिलाहरू रोए। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने एउटा स्वार्थी झुन्ड हुन्छ। र क्रान्तिमा जहिले के हुन्छ तपाईँलाई थाहा छ, क्रान्ति सुरु हुँदाखेरि नि भिड हुन्छ एकदम। जब क्रान्ति अघि बढ्दै जान्छ नि, अघि त्यो भिड हुने, भात खाने, अघि उ गर्ने छ नि, सबै लाखा पाखा लाग्दै जान्छ। कुरा बुझ्नु भएन? मानव क्रान्ति एक्लै जस्तो हुन्छ, एक्लै हुन्छ क्रान्ति। जब क्रान्तिले उत्सर्ग हासिल गर्छ, जब क्रान्तिले जित्छ नि, अघि त्यो भाग्नेहरू छ नि, तपाईँलाई थाहा छ, आफै अबिर दलेर क्रान्ति वीर भएर आउँछ क्या, मैले यो गरेँ, मैले त्यो गरेँ भनेर। आए म निस्केपछि आए, धेरै भएका थिए, फेरि 1000 जति भएका थिए म निस्केपछि। ओहो भन्दै मा नारा लाउँदै, त्यो मैले देखेको छु। म राम्रो बुझ्छु, राम्रो पढ्छु तपाईँले भन्न खोजेको कुरा, तर तपाईँले चाहिँ साथ नछोड्नुहोस् मलाई, यति हो मैले।
दुर्गा सर, एउटा अन्तिम प्रश्न, जस्तो अघि बुद्धे सरले भन्नुभयो राजाको एजेन्डा भन्दा अरू एजेन्डामा मेरो सहमति छ भन्नुभयो। सो यहाँले पनि दुबईको राजाको इक्जाम्पल दिनुभयो, त्यहाँ डुबान हुँदाखेरि राजाले प्रत्यक्ष आफ्नो जेबी पैसा दिएर म छु भन्नुभयो। तर तपाईँहरूले राजा भनिने भनौँ पूर्व राजा ज्ञानेन्द्र शाही चाहिँ एउटा विज्ञप्ति निकालेर भुटान उड्नुभयो भनेपछि उहाँ त अरबौँ पैसा छ उहाँसँग। अहिले चाहिँ बल्खुका बाढी पीडितहरूलाई भात खुवाउनका लागि विदेशमा भएका अरबमा भएका दाजुभाइले चाहिँ 100-200 रुपियाँ दिएर भात खानुपर्ने बाध्यता छ। त्यो पीडामा चाहिँ राजाले बोल्नु पर्थ्यो कि पर्थेन?
होइन, यस्तो छ, यस्तो अब तपाईँले त्यो कुरा पनि ल्याउनु भयो। राजाले अहिले एउटा विज्ञप्ति निकाल्दाखेरि यहाँ यस्तो गर्छन्, राजाले पैसा बाँड्न थाल्यो भने नि राजालाई लगेर थुन्छन् भन्ने पिर छ क्या राजालाई पनि। राजाका पनि गरिला मान्छे छैनन् नि त, कुरा बुझ्नु भएन? राजाका मान्छे त्यही नै रोटी साटेर खाने हुन् नि त। त्यसले गर्दाखेरि नि मैले बुझेको छु क्या भावना, मैले बुझेको छु।
एकटा कति बोल्छ?
उहाँले अहिले पैसा निकालेर बाँड्न थाल्नुभयो भनेदेखि नि यिनीहरूले भएको सम्पत्ति पनि सबै नेपाल ट्रस्टको नाममा लान्छन् र राजालाई लातले हानेर लगेर थुन्छन् यिनीहरूले। त्यो कुरा राजाले बुझेको छैन, त्यही भएर राजा चुप लागेर बस्या हुन्। राजालाई दोष लाउने ठाउँ छैन क्या। मैले चाहिँ देखेको
पीडाको बेला यसो मुठी खोलिदियो भने चाहिँ जनताको भावना अझ पैसाको ओनरसिप अझ
मुठी कसको हातबाट बनाउने, एकछिन मुठी एकछिन हिमानी ट्रस्टबाट खोल्न खोज्दाखेरि त्यहीँ विरोध हुन्छ, त्यहीँ विरोध भयो कि भएन?
यसो ट्राई गर्दा हुन्थ्यो नि, कति हुन्छ
अब भुटान जानुभएको छ, त्यो चाहिँ अब एकपल्ट म आएर भेट भयो भने म कुरा राख्छु, सुझाव दिन्छु म।
गएर यसो सुझाव दिनुहोस् न हस्, धन्यवाद।
अभियानको निश्चित उद्देश्य हुन्छ। जस्तो राम उसमा महाभारतमा द्रोणाचार्यले के भन्यो भने अर्जुनलाई तपाईँले चराको के देख्नु भयो भन्दा आँखा मात्र देखाएको छु भने उनले, किनभने बाण आँखामा हान्नु थियो। तर त्यो अभियानलाई तपाईँले चराको टाउको मात्र नहानेर कहिले पुच्छारतिर हान्ने, कहिले ढाडतिर हान्ने, कहिले खुट्टातिर हानेको भन्ने आरोप आउँछ नि। खास तपाईँहरूको टार्गेट चाहिँ के हो?
हाम्रो टार्गेट भनेको व्यवस्था परिवर्तन हो। तपाईँ यो कुरा क्लियर हेर्नुहोस्, व्यवस्था परिवर्तन हो, कुनै पनि किमतमा व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ, हुन्छ कि हुँदैन?
कतिभित्र हुन्छ? कहिले हुन्छ यो दुर्गा के अरे व्यवस्था परिवर्तन?
भतिजले पनि स्वीकारेको कुरो हो नि। माछा मैले भने नि आँखा नाक कानसँगको मतलब भएन, व्यवस्था परिवर्तन हुनुपर्छ।
टाउकोमा हान्ने होइन दाइ?
व्यवस्था परिवर्तन भएन भने टाउकै मान्ने हो। व्यवस्था परिवर्तन भएन भने यो भाइहरू हुनुहुन्छ नि, यो भाइहरू अब 2 वर्ष पछाडि खाडीमा गएर झम्पल हाल्नुदेखि सिवाय
कहिले हुन्छ व्यवस्था परिवर्तन?
दाइ अन्तिम प्रश्न, जस्तो तपाईँ हरेक पटक व्यवस्था परिवर्तनको कुरा गर्नुहुन्छ र तपाईँ प्रत्येक इन्टरभ्यूमा चाहिँ मसँग सारा श्री सम्पत्ति सघाउँछु, यति करोड मैले सघाइसकेँ, यति करोड मैले जम्मा गरेर राखेको छु भन्नुहुन्छ होइन? यो व्यवस्था परिवर्तन गर्न आर्थिकको कुराले महत्त्वपूर्ण भूमिका खेल्छ कि तपाईँका पछाडि लागेका मान्छे अथवा जनताको सोचमा भएर चाहिँ के हरेक पटक तपाईँ पैसाको धाक देखाउनुहुन्छ,
होइन। सबैभन्दा कुरो त जनताको सोच र यो सुन्नुहोस्, पैसाको धाक देखाएको होइन। तपाईँलाई अहिले पैसा छैन भने भएर त तपाईँले चल्दैन नि त। पैसा एउटा सामान्य, पैसा छैन भने पनि त हेप्छन् नि त।
सामान्य जीवन चलाउनु त भयो।
पैसा फेक तमासा देख।
पैसा बिना केही पनि हुँदैन यहाँ। तपाईँलाई पत्याउन, तपाईँलाई म एउटा कुरो भनौँ, तपाईँसँग शक्ति हुइन्जेल सुन्नु तपाईँको श्रीमतीले तपाईँलाई माया गर्ने, तपाईँसँग पैसा हुइन्जेल सुन्नु तपाईँको छोराछोरीले माया गर्ने, तपाईँसँग नि होइन सबै कुरा हुइन्जेल सुन्नु, तपाईँको यहाँ तागत हुइन्जेल सुन्नु। तपाईँ यहाँ अहिले तपाईँ दुर्गा प्रसाईं आउँछ भने चाहिँ किनभने मेरो तागत भएर आउनुभएको नि, त्यसले गर्दा पैसा पनि चाहिन्छ र त्यो पैसा भन्दा पनि ठुलो कुरो पैसा भनेको म्यानेज गर्नु पर्यो र म्यानेज सँगसँगै के हुनु पर्यो भन्दाखेरि तपाईँको मान्छेको सोच पनि परिवर्तन हुनु पर्यो।
त्यो सोच परिवर्तन गराइदिने काम त तपाईँहरूले गर्नु पर्यो नि त। र तपाईँलाई म एउटा कुरा भन्छु, हिजो मैले बोलाएर युट्युबरहरूलाई बोलाउनु पर्थ्यो, हुन त मैले बोलाइनँ, एउटा दुईटा यसो आइदिन्थे। आज मलाई लाइन लाग्छ, किन भन्नु न, मेरो कुरा बुझ्न थालेको हो नि त, बुझ्न थालेको हो नि त। त्यसले गर्दा मलाई धेरै प्रश्न नगर्नुहोस्, तपाईँहरूले साथ दिनुहोस् न, उद्देश्य हाम्रो राम्रो छ क्या। हस्, नमस्ते।
Thank you.